प्रस्तुत छ विक्रमसम्म 2083 वैशाख 4 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। काठमाडौँबाट हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ कमेन्ट बक्समा जस्ताको तस्तै लेखिदिनु भयो भने अवश्यमेव हामीलाई खोज अनुसन्धान गर्न सजिलो हुन्छ, जसको फाइदा हजुरहरूलाई मिल्नेछ। शुक्रबारको दिनमा सबैको दिन मङ्गलमय बनोस्, राम्रो होस्, हामी यही कामना गर्दछौँ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन भने नभुल्नुहोला। मेषदेखि मीनसम्म 12वटा राशिको दिन के कस्तो रहन्छ, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन अङ्क शुभ छ अनि कुन दिशा फर्किएर सुरुवातमा काममा अगाडि बढ्दा शुभ हुन्छ, यी सबै कुराको जानकारी पाउनुहुनेछ। दिनको सुरुवात राशिफलको श्रवणबाट गर्नुभयो भने दिनभरि भइपरि आउने विभिन्न घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ र दिन शुभ भएर जानेछ। राम्रो लागे हजुरहरूले च्यानल सब्सक्राइब गरिराख्नुहोला। विक्रमसम्म 2083 वैशाख 4 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 17 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा, तिथिमा औँसी आज बेलुकाको 5:42 सम्म, त्यस पछाडि प्रतिपदा। नक्षत्रमा रेवती आज दिवा 12:15 सम्म, त्यस पछाडि अश्विनी। योगमा वैधृति आज बिहानको 7:30 सम्म, त्यस पछाडि विष्कुम्भ। करणमा चतुष्पद आज बिहानको 6:34 सम्म, त्यस पछाडि नाग बेलुकाको 5:42 सम्म, त्यस पछाडि केमस्तुग्न। चन्द्रमा मीन राशिमा आज दिवा 12:15 सम्म, त्यस पछाडि मेष राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्षिक पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज दिवा 12:15 सम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:40 मा, सूर्यास्त बेलुकाको 6:29 मा हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज धनिष्ठा पञ्चक 12:15 मा समाप्ति हुँदैछ। दर्श श्राद्ध, निशी तथा हलो बार्ने दिन औँसी पनि हो भने आज आमाको मुख हेर्ने माता तीर्थ औँसी, चाँगु नारायण, छिन्नमस्ता कुलेश्वर, मूल रथ यात्रा, भक्तपुरमा क्षमा गणेश यात्रा। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:28 देखि दिवा 12:04 सम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 3:16 देखि बेलुकाको 4:52 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 5:40 देखि बिहानको 10:28 सम्म। शुभ बेला दिवा 12:03 देखि अपराह्नको 1:41 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:28 देखि रातको 8:47 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, तर आज मेष राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। चन्द्रमाका साथमा मीन राशिमा शनि, मङ्गल अनि बुध पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा शुक्र अनि सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव के कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज यसरी हेर्दा व्यावसायिक क्षेत्रमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय रहेको छ। आज तपाईहरुले हाँके ताकेका कामधन्दामा दिनको सुरुवातमा लाभ नमिले तापनि जब जब दिन ढल्किँदै जान्छ अनि तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ र हजुरहरूले चालेका कदममा सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज बोलीमा घरिघरि उत्ताउलोपना दिनको सुरुवातमा तपाईहरुमा आउनेछ, तर संयमता पटक्कै गुमाउनु हुँदैन। आफूले विशेष खटेर अगाडि बढ्नुपर्छ अनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। चिसा चिज बीज आदिबाट दिनको सुरुवातमा तपाईहरूले आज पनि जोगिनु पर्नेछ। जब जब खानपानमा सतर्कता अपनाउनुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुँदै जानेछ। भर्खर चिन्जान भएका व्यक्ति उप दिनको सुरुवातमा धेरै ठुलो भरोसा गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज अरूले फाइदा उठाउन सक्छन् भन्ने खालको समय दिनको सुरुवातमा देखिएको छ। तर दिनको अन्त्यमा भने तपाईहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूको मन घरिघरि भावुक र उत्ताउलो बन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले गरेको लेनदेन र कारोबारमा भने जस्तो लाभ लिनका लागि अलि दिनको सुरुवातमा हम्मे हम्मे पर्छ, तर जब जब दिन ढल्किँदै जान्छ दिनको अन्त्यमा भने तपाईहरूले आफूले जहाँ हात लगाए पनि लाभ लिन सक्नुहुनेछ। आज पनि नयाँ कामको थालनी गर्नु भनेर भन्न सक्ने पूर्ण भरपर्दो समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले छिटो छिटो गरेर लाभ लिन्छु अनि दोस्रो पनि काम गरिहाल्छु भन्दै हुनुहुन्छ भने बीचमा ज्यादा बाधा अडचन आउनेछ। आर्थिक पक्षलाई तपाईहरूले सुधार गर्ने प्रयास गर्नुपर्नेछ। श्रममूलक काममा ज्यादा व्यस्त रहनुपर्नेछ। आज अभिभावक वर्गलाई सन्तति वर्गबाट दिनको अन्त्यमा केही सन्तोष प्राप्ति हुन्छ, तर दिनको सुरुवातमा यसको विपरीत फल तपाईहरूलाई मिल्नेछ। आज बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता दिनको अन्तिममा मिल्छ भन्ने खालको समय रहेको छ। अब यसरी हेर्दा क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै तपाईहरू जो कोही पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने त्यसै दिगदारीपना तपाईहरूमा पनि दिनको सुरुवातमा रहन्छ अनि बिस्तार बिस्तार दिनको अन्त्यमा तपाईहरूलाई चाहिँ राम्रो हुँदै जान्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित त्यस्ता कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने अवस्था होइन र दिनको अन्तिममा पनि तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि जस्तै स्वास्थ्यमा गडबड भएर अप्ठ्यारोमा पर्नु भएको थियो अथवा स्वास्थ्य सुधारका लागि केही मेहनत केही प्रयास गरिराख्नु भएको थियो भने सन्तोषजनक परिणाम दिनको अन्तिममा प्राप्त हुन्छ। तपाईहरूले मन भुलाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। राजनीतितर्फ तपाईहरूको केही चासो रहने अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि अलिकति भए पनि लाभ मिल्ने यस्तो अवस्था तपाईहरूको जीवनमा देखिएको छ। गृहिणी वर्गका लागि विशेष आफू काममा अगाडि बढिरहँदा लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। पहेँलो रङको प्रयोग गरे अझ तपाईहरूलाई हौसला मिल्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरूले घरायसी कुनै पनि समस्या आदिलाई सुधार गर्न चाहेको खण्डमा राम्रो हुनेछ। आज दिनको सुरुवातमा आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ।
जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा मनमा विभिन्न कुराहरू खेल्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यतिर तपाईहरू पर्नुहुनेछ। आफूले ताके अनुरूप तुरुन्त काम बनाउनका लागि तपाईहरूलाई दिनको अन्त्यमा निकै हम्मे हम्मे पर्छ भन्ने खालको समय रहेको छ। दिनको अन्त्यमा सफलता प्राप्तिका लागि अग्रज व्यक्तिको आशीर्वाद लिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आज दुःख सुख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्छ भन्ने खालको समय रहेको छ। सोचे अनुरूप विभिन्न ठाउँको यात्राको संकेत देखिन्छ। भन्नुको मतलब तपाईहरू कतै यात्राका लागि प्रयास गर्दै हुनुहुन्छ भने आज खासै आत्तिनुपर्ने खालको समय होइन, तर आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा भने तपाईहरूले गर्नै पर्नेछ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू कतै हराउन सक्ने, चोरी हुन सक्ने यस्तो प्रबल सम्भावना बोकेको दिन हो। तर तपाईहरू बेलैमा सचेत हुनुहुन्छ भने यी विविध ठुल्ठुला समस्याहरूलाई तपाईहरूले टार्न पनि सक्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन्। आज इष्टमित्रले पनि तपाईको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय दिनको सुरुवातमा रहेको छ। परोपकारका क्षेत्रमा आकर्षण तपाईहरूको रहनेछ। आफ्नो निर्णयमा गरिएका कामबाट धेरै ठुलो तपाईहरूलाई बेफाइदा नै हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। आजको दिनमा तपाईहरूले केही निर्णयहरू कसैलाई दिँदै हुनुहुन्छ भने दिनको अन्तिममा चाहिँ 10 पल्ट सोच्नुपर्छ। आफूले राम्रो सोच्दै हुनुहुन्छ अर्काका लागि, तर उसले चाहिँ तपाईहरूका लागि गलत भाव अथवा गलत सोच राख्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफ्ना त्रुटिहरूलाई सच्याउनुपर्छ भन्ने खालको समय रहेको छ। मन भुलाउने उपायको खोजी गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरूका विविध समस्या र चुनौती आदिमा न्यूनीकरण हुँदै जानेछ र समस्यालाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा जान्ने बुझ्ने ठुला बडा आदिको सहयोग लिनु तपाईहरूको जीवनमा राम्रो हुनेछ। हुन त क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कतै राजनीति क्षेत्रमा हुनुहुन्छ भने दिनको अन्तिममा निकै सचेत रहनुपर्नेछ। कुरा काट्नेहरू तपाईहरूको जीवनमा चाहिँ रहन सक्छन् है। राजनीति क्षेत्रमा रहने महानुभावहरूले चाहिँ ध्यान दिनुहोला। आज गृहिणी वर्गका लागि घरायसी कामबाट दिनको सुरुवातमा लाभ मिल्छ, केही खुसी पनि मिल्छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा दौडधुप गर्नुपर्छ। बेलुकातिर कतै अघि बढ्दै हुनुहुन्छ भने चोटपटकको सम्भावना बोकेको दिन तपाईहरूका लागि रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि लाभयुक्त समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले आफूले हाँके ताकेका काम धन्दामा विशेष सक्रिय रहनुहुनेछ र आफू सक्रिय भए अनुरूप तपाईहरूलाई लाभ नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन। वैराग्य र निराशाका भावना तपाईहरूमा सञ्चरण हुन थाल्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ परिवारका सदस्य आदिका कुनै पनि विचार र भावनालाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खर्च गर्न मन हौसने खालको समय पनि रहेको हो, तर खराब ठाउँमा खर्च हुँदैन, सही ठाउँमा तपाईहरुले खर्च गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय रहेको छ। कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि दिनभरि जसो आफू खट्नुपर्ने, ज्यादा मेहनत गर्नुपर्ने यस्तो अवस्था रहेको छ। तर तपाईहरुलाई केही खुसी मिल्छ, केही उमङ्ग तपाईहरुमा मिल्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कोही व्यक्तिहरूले तपाईहरुका लागि प्रेरणा दिन्छन् भन्ने खालको समय पनि रहेको छ। आज तर्क, बहस र विवादमा तपाईहरू नपर्ने भन्ने खालको समय होइन, तर तर्क, बहस र विवादलाई निर्मूल बनाउनका लागि पनि उत्कृष्ट समय तपाईहरूका लागि रहेको छ। पशुपालन र कृषि व्यवसायमा अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। आज उच्चतम बिन्दुमा तपाईहरू पुग्न सक्ने खालको समय, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। प्राज्ञिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सन्तति वर्ग आदिबाट पनि तपाईहरूलाई केही साथ सहयोग चाहिँ मिल्छ भन्ने खालको दिन अभिभावक वर्गका लागि रहेको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि रोकिएका कुनै पनि कामलाई अगाडि बढाउन चाहँदै हुनुहुन्छ भने उत्तम समय, लाभयुक्त समय पनि रहेको छ। आज हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा थप एनर्जीमा वृद्धि हुँदै जान्छ, तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि घरायसी कामधन्दाबाट, जस्तै तपाईहरूले घरायसी क्षेत्रमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। जति पनि हजुरहरू उद्योगी वर्ग हुनुहुन्छ, कुनै पनि निश्चित स्थानमा रहेर व्यापार गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय हो। खेल क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन्छ र तपाईहरू त्यसै क्षेत्रमा रहनेले लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिमा सुधार आउँदै जानेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्र, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूलाई पनि केही खुसी मिल्छ, तपाईहरूले पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मेहनतको फल मिल्ने उत्कृष्ट समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यसरी हेर्दा आजको दिनमा पारिवारिक माहौल तपाईहरुमा अलिकति सुदृढ बन्दै जाने अथवा सम्बन्धमा सुधार आउने यस्तो प्रकारको संकेत, जस्तै कहीँ समस्या परिरहेको थियो भनेको खण्डमा हो यो। जस्तै तपाईहरुलाई केही अप्ठ्यारो परिरहेको थियो परिवारभित्रै भने पनि विशेष सबैको सल्लाह अनुसार तपाईहरुले समस्याको समाधान गर्ने महत्त्वपूर्ण समय रहेको छ। सामाजिक क्षेत्रमा पनि कार्यरत व्यक्तिहरूका लागि उत्कृष्ट समय रहेको छ। काम गर्ने क्षेत्रमा अगाडि बढ्नुपर्छ, चुप लाग्नेमा होइन। वर्चस्व स्थापना गर्न सक्ने र आफ्नो क्षेत्रलाई तपाईहरुले अगाडि बढाउन सक्ने यस्तो प्रकारको समय रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट साथ सहयोग तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही साथ र सहयोग मिल्ने समय रहेको छ। स्याबासी र पुरस्कार प्राप्तिका लागि विशेष काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। परीक्षा प्रतियोगितामा तपाईहरू अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ, केही तपाईहरूलाई खुसी पनि मिल्छ अथवा तपाईहरू कतै शैक्षिक मार्गमा अगाडि, शैक्षिक क्षेत्रमा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भनेपछि तपाईहरू प्रतिस्पर्धामा उत्रनु पर्ने अवस्था रहनेछ र प्रतिस्पर्धीलाई परास्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको छ। आम्दानीका केही प्रयास हुन्छन् र आम्दानीमा तपाईहरूलाई केही राम्रो पनि हुन्छ, सफलतम सिद्ध तपाईहरूका लागि रहन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आत्मबल र उत्साहमा वृद्धि हुँदै जान्छ, तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। पहिलेदेखि रोकिएका सरकारी काम आदिलाई सुल्झाउनका लागि उत्तम राम्रो समय तपाईहरूको जीवनमा देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज प्राविधिक काममा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुनेछ। आभूषण, श्रृङ्गार, साजसज्जा र फेसन डिजाइन यस्ता कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। सञ्चार क्षेत्रका व्यवसायीले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर कुनै पनि काममा व्यस्त हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले ताके अनुरूप विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ, दोस्रो व्यक्तिलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका केही चुनौती, स्वास्थ्यमा देखा परेका केही समस्यामा तपाईहरू पहिलेदेखि रुमल्लिराख्नु भएको थियो भने आज हलुका तपाईहरूलाई हुनेछ, तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रप्रति तपाईहरूको चासो रहने यो समय र त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई लाभ मिल्ने समय पनि रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा यात्रु वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिका लागि दिन के कस्तो रहन्छ पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिनमा प्रयास साध्य समय चाहिँ हो, तर बिहानको समयमा आफूले जति प्रयास गरे पनि पूर्ण लाभ नमिलेको भान तपाईहरूमा हुनेछ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले मन विचलित भएको महसुस गर्ने समय तपाईहरूका लागि रहेको छ। आज दाजु वा पिताको अपमान गरेमा कर्मनाश हुने समय तपाईहरूका लागि रहेको छ। त्यसै कारणले गर्दा आफू जति सचेत हुनुहुन्छ त्यति नै राम्रो हुने अथवा सकारात्मक सोच राख्ने महानुभावहरूका लागि नराम्रै हुन्छ भन्ने खालको समय पनि होइन। यदि नकारात्मक भाव आउने व्यक्तिहरूलाई भने अलिकति अप्ठ्यारो पर्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। घरायसी वातावरण धमिलिने स्थिति दिनको सुरुवातमा बन्ने यस्तो प्रकारको समय हो। त्यसैले आज कम्ती बोल्नुपर्छ, धेरै काम गर्नुपर्छ, काममा विशेष व्यस्त पनि रहँदै अगाडि बढ्नुपर्छ अनि तपाईहरुका लागि राम्रो हुनेछ। आज एक बिहानै मनमा वैराग्य र निराशाको भावना उत्पन्न हुने समय रहेको छ। दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भई अनुकूल तपाईहरुले काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। आजको दिनमा जति पनि उद्योगी व्यापारी हुनुहुन्छ तपाईहरुले नयाँ ठाउँमा चाहिँ लगानी गर्नु त्यति राम्रो हुँदैन। आज प्रेमी प्रेमिकाका बीचमा अलिकति केही सामान्य खटपटको सङ्केत पनि देखिएको छ। आजको दिनमा विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। अलिकति झुकाव राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका जीवनमा रहेको छ। आजको दिनमा सहयोगी आदिले तपाईहरूलाई लाभ दिन्छन् अथवा सहयोग गर्छन् भनेर दिनको सुरुवातमा चाहिँ अलि आश नराखेर तपाईहरू अगाडि बढ्नुपर्छ। तर अब यस्तै हुन्छ त भनेर भन्न पनि होइन, दिनको अन्त्यमा चाहिँ फेरि सामान्य साथ पनि मिल्छ। यसरी पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूमा भइपरि आउने विविध चुनौती, विविध समस्या आदिमा सुधार आउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले उचित खानपानमा ध्यान दिनुपर्नेछ। क्षेत्रका दिशामा कुरा गरौँ जस्तै स्वास्थ्यमा, जस्तै तपाईहरूले चाहिँ आफूले खानपानमा गडबड गर्नुभयो भनेपछि चाहिँ अलिक केही सामान्य असर चाहिँ रहन्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरूमा रहन्छ। जति पनि हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर आफू काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूमा पनि सामान्य केही चुनौती, सामान्य असर चाहिँ रहन्छ है भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ अथवा बौद्धिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भनेपछि आजको दिनमा अलिकति अरूले भनेअनुसार आफूले जवाफ फर्काउन सकिन्न कि भन्ने यस्तो अवस्था हो। तपाईहरूमा डर र त्रास चाहिँ रहन्छ। आज अरूको मात्र लहिलहीमा लाग्नु राम्रो हुँदैन, खराब व्यक्तिको सङ्गतबाट जोगिनु पर्नेछ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति सचेत रहनुपर्छ। राम्रै व्यक्तिले पनि तपाईहरूलाई फसाउन सक्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज दिनको सुरुवाती चरण तपाईहरुका लागि राम्रै देखिएको छ, किनकि तपाईहरुमा सकारात्मक भाव पनि आउने, काम गर्नका लागि जोस र जागरमा पनि वृद्धि हुने यस्तो अवस्था दिनको सुरुवातमा रहन्छ। प्रातःकालमा आफूले महत्त्वपूर्ण काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति अलि सजग भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रै समय हो। कसैले केही भन्ला कि नराम्रो भन्ला कि भन्ने यी कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। मानसिक खिन्नता र वैराग्य दिनको अन्त्यमा तपाईहरूमा जाग्छ भन्ने खालको समय पनि रहेको छ। अल्छी गरेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आँट, हिम्मत र पराक्रम गरेर काममा अगाडि बढ्ने प्रयास तपाईहरूले हर बखत गर्नुपर्नेछ। आज दिन ढल्किन साथ तपाईहरूले चाहिँ अलिकति आफूमा चाहिँ डर बढेको महसुस गर्ने अनि बन्न लागेको काम पनि बिग्रन सक्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा सृजनात्मक कामबाट आत्मसन्तुष्टि दिनको सुरुवातमा मिल्नेछ र दिनको सुरुवातमा साझेदारी कुनै पनि कामबाट पनि लाभ मिल्ने अधिकाधिक सम्भावना बोकेको दिन हो। दिनको सुरुवातमा चाहिँ तपाईहरूले आफूले हाँके ताकेका काममा बेलैमा अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। चाहे तपाईहरू प्रवास क्षेत्रमा रहे तापनि, चाहे स्वदेशमा रहे तापनि यो कुरामा ध्यान दिनुहोला। परोपकार र धार्मिक क्षेत्रमा गरिएका कुनै पनि कामबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। दोस्रो व्यक्तिले तपाईहरूलाई केही खुसी दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ र विपरीत लिङ्गीप्रति तपाईहरूको केही ध्यान केन्द्रित पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय दिनको सुरुवातमा देखिएको छ। र साझेदारी रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ, कोही व्यक्तिहरूसँग मिलेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने दोस्रो व्यक्तिलाई खुसी बनाई बनाई तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको छ। आजको दिनमा विभिन्न चुनौतीको बावजुद पनि नसोचेको काम दिनको सुरुवातमा बन्छ भन्ने खालको दिन पनि रहेको छ। धैर्यले काम लिने समय तपाईहरूका लागि हो। हतार हतार गरेर काममा अगाडि बढ्नुभयो भने त्यो काम लतर पतर बन्न बेर लाग्दैन। यो कुरालाई विशेष ध्यान दिनुहोला। छर छिमेकीमा दिनको अन्त्यमा केही असमझदारी बढ्न सक्छ भन्ने खालको समय रहेको छ। प्रतिस्पर्धा ज्यादा गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्नेछ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गर्ने प्रयासमा लाग्नुपर्नेछ। खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि दिनको अन्तिममा अलिकति कष्टकर समय रहनेछ। दिनको अन्तिममा चाहिँ तपाईहरूले राम्रै सोचे तापनि सोचे विपरीत काम गर्नुपर्ने यस्तो अवस्था आउन सक्नेछ। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले चाहिँ आफूले चालेका कदममा सफलता प्राप्त दिनको सुरुवातमा त गर्न सक्नुहोला, तर काहीँ काहीँ केही पुगेन कि केही भएन कि भनेर तपाईहरूमा चाहिँ ज्यादा चिन्ताले सताइरहन सक्ने यस्तो अवस्था चाहिँ रहनेछ। भन्नुको मतलब तपाईहरू छात्र छात्रालाई चाहिँ दिनको अन्त्यमा चिन्ताले सताउँछ है भन्ने यस्तो अवस्था रहेको छ। निलो रङको प्रयोग गर्नुभयो भने फेरि यी विविध कुराहरू समस्याहरूमा सुधार आउनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशिका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मनमा घरिघरि वैराग्यको भावना पलाउन सक्ने खालको समय रहेको छ। अब तपाईहरूले आफूले हाँके ताकेका काम धन्दामा बेलैमा सक्रिय भएर अगाडि बढ्नुहोला। यसो भयो भनेदेखि तपाईहरूलाई राम्रो हुँदै जान्छ। सुरु सुरुमा अलिकति केही अप्ठ्यारो भए तापनि बिस्तार बिस्तार तपाईहरूलाई काममा सहज बन्दै जान्छ र तपाईहरूले महत्त्वपूर्ण काम बनाउन सक्नुहुनेछ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरू ज्यादा दुखी बनेर बस्नु पनि राम्रो हुँदैन। त्यसो भयो भने दिनभरि फेरि त्यस्तै हुन सक्छ। त्यसैले आफू हँसिलो खुसिलो बनेर मन प्रफुल्ल बनाएर आत्मबल बढाएर काममा अगाडि बढ्नुहोला। मन भावना र कल्पनामा घरिघरि रुमल्लिने समय पनि रहन चाहिँ रहेको छ। आजको दिनमा के गर्ने के नगर्ने भन्ने बेचैनीपना बढे तापनि दिन ढल्किँदै जाँदा लाभ मिल्छ। फेरि तपाईहरूले गरेका कामबाट सफलता प्राप्ति नहुने भन्ने खालको समय होइन। आज साथीभाइ र समाजले समेत तपाईको भावनालाई बुझ्न सक्छन्। तपाईको भावना अनुरूप तपाईहरू अगाडि बढ्नुपर्ने, जस्तै तपाईहरूले कस्तो सोच्दै हुनुहुन्छ त्यही अनुसार नै काममा अगाडि बढ्नुपर्ने यस्ता कुराहरू पनि तपाईहरूको जीवनमा रहन सक्ने।
हरेक काममा ढिलो गरी सफलता मिल्छ तर सफलतै मिल्दैन भन्ने खालको समय होइन। भन्नुको मतलब तपाईहरुलाई अलिकति ढिलो भयो भने आत्तिनु राम्रो हुँदैन, अलिकति धैर्यवान बनेर थोरै समय कुर्नु भयो भने तपाईहरु सफल बन्न सक्नुहुन्छ। यसरी कुरा बुझ्नुपर्ने हुन्छ। आजको दिनमा मन मिल्ने साथीले तपाईहरुका विषयमा केही चासो राख्न सक्छन्, केही सर सहयोग पनि तपाईहरुलाई गर्छन्, तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। घर परिवारबाट भर मकदुर तपाईहरुलाई साथ सहयोग प्राप्ति हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरुले कोही रिसाएका व्यक्तिहरूलाई पनि आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुरुवातमा तपाईहरुले चाहिँ जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने पनि अलिकति ज्यादा व्यस्त रहिदिनु पर्ने अवस्था आउनेछ। तपाईहरु जति पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरुले लाभ लिने अथवा श्रमिक वर्गले लाभ लिने यस्तो खालको समय तपाईहरुका लागि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु चाहिँ घरासी क्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, नित्य निरन्तर आफ्नो काममा व्यस्त हुनुहुन्छ भनेपछि तपाईहरु सफल हुने यस्तो प्रकारको समय रहेको छ। आफूले सर सफाइमा पनि विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राजनीति, कुनै पनि पेसा, कुनै पनि व्यवसाय आदिमा तपाईहरु संलग्न भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। अथवा कुनै पनि राजनीति क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि लाभ मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खराब समय होइन। आजको दिनमा तपाईहरुले हाँके ताकेका कामबाट लाभ लिने खालको समय व्यापारी वर्गका लागि पनि देखिएको छ भने स्वास्थ्यमा पनि केही सुधारको सङ्केत देखिएको छ। खेल क्षेत्रमा तपाईहरुको रुचि बन्ने र त्यसै क्षेत्रमा पहिलेदेखि रहने महानुभावहरूलाई पनि केही लाभ मिल्ने यस्तो प्रकारको समय रहेको छ। सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि विशेष आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई पनि केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्कृष्ट समय हो। उत्तम भाग्यबलको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। आज शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:30 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा प्रयास साध्य समय तपाईहरुका लागि रहेको छ। यसरी भन्दै गर्दा आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। यस्तै हो भइहाल्छ भन्ने भाव मात्र लिनुभयो भने त्यसले तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा कुनै पनि खुसीका खबरहरू प्राप्त हुने सङ्केत बोकेको दिन पनि रहेको छ। पारिवारिक खुसीका लागि केही खर्चको मात्रामा वृद्धि हुन सक्नेछ अथवा खर्च वर्चमा केही वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय हो। मामली वा आमाको आशीर्वाद तपाईहरुले प्राप्त गर्ने दिनको अन्त्यमा यस्तो प्रकारको समय रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्छ भन्ने यस्तो प्रकारको समय पनि हो र तपाईहरुको जीवनमा भइपरि आउने विविध चुनौती र समस्या आदिमा पनि सुधार आउँछ भन्ने खालको दिन हो। दिनको सुरुवातमा चाहिँ तपाईहरुको मन विचलित हुन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पर्नुहुनेछ। तर दिनको अन्त्यमा भने तपाईहरूले विशेष लाभ लिने अथवा तपाईहरू चाहिँ जस्तै परोपकारी बनेर अगाडि बढ्ने यस्तो प्रकारको समय पनि हो। आनन्दको वातावरण सृजना हुने खालको समय पनि रहेको छ। सकारात्मक सोच, सकारात्मक विचार तपाईहरूको जीवनमा आउनेछ। आज श्रममूलक कामबाट लाभ मिल्ने समय रहेको छ अथवा श्रमिक वर्गले आफूले श्रम गरे अनुरूप विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। नवीन रोजगारका क्षेत्रमा अगाडि बढ्ने विचार पनि तपाईहरूको जीवनमा नआउला भनेर भन्न सकिन्न, तर तपाईहरूले जान्ने बुझ्नेको राय लिनुपर्छ। तपाईहरूले सही ठाउँमा काममा अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। प्राविधिक काममा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आत्मविश्वास र हिम्मतमा वृद्धि हुँदै जाने खालको समय पनि तपाईहरूको जीवनमा रहेको छ। आज हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि तपाईहरूलाई खुसी मिल्छ, तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गले विशेष काम धन्दामा व्यस्त भएर अगाडि बढ्नुपर्नेछ। राजनीति क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्ने अथवा त्यसै क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि जीवनमा केही आमूल परिवर्तन हुने यस्तो प्रकारको समय रहेको छ। दोस्रो व्यक्तिले तपाईहरूलाई बोलीले सहयोग गर्छन्, व्यवहारले सहयोग गर्छन् भन्ने यस्तो प्रकारको समय हो। खेल क्षेत्रप्रति तपाईहरूको रुचि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि सुधार गर्ने यस्तो समय रहेको छ भने जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, चाहे स्वदेशमा रहे तापनि चाहे विदेशमा रहे तापनि तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा जस्तै धर्म कर्मप्रति पनि विशेष चासो राख्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा अत्तालिनु पटक्कै हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय तपाईहरूको जीवनमा देखिएको छ। आज गरेको चिन्तन र उपाय निकै महत्त्वपूर्ण तपाईहरूका लागि बन्छ भन्ने खालको समय रहेको छ। ज्ञान, गुण, अध्यात्म र दर्शनप्रति तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय रहेको छ। भन्नुको मतलब तपाईहरू आज जति पनि पठन पाठनका क्षेत्रमा हुनुहुन्छ, दिनको अन्त्यमा चाहिँ अलिकति केही सुधारको सङ्केत रहन्छ, राम्रो रहन्छ भन्न खोजिएको हो। आजको दिनमा आमा वा मामाको सल्लाहमा गरिएको कुनै पनि कामद्वारा दिनको सुरुवातमा लाभ मिल्न सक्छ अथवा मातृपक्षबाट तपाईहरूलाई केही खुसी मिल्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज कुनै पनि विवादमा पर्ने समय पनि हो, तर विवादमा परे तापनि तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तार्किक क्षमतामा वृद्धि हुने खालको समय पनि रहेको छ। बहस र विवादको परिस्थिति तपाईहरूमा सृजना हुँदै जान्छ। यस्तो समय हो। संयम र अनुशासित भएर अगाडि बढ्नुपर्नेछ। आज धेरै धैर्यवान तपाईहरू बन्दै जानुपर्छ भन्ने खालको समय रहेको छ। सन्तति पक्षले तपाईहरूलाई केही खुसी दिनको अन्त्यमा दिन सक्छन् अभिभावक वर्गलाई भन्ने समय हो, तर बिहानको समय चाहिँ अलिकति चुनौतीपूर्ण रहनेछ। तपाईहरूले अरूको इच्छा र आकांक्षालाई पुरा गरिदिनु पर्ने खालको समय रहेको छ। दर्शनप्रति तपाईहरू आकर्षित बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज भाइ बहिनीका क्रियाकलापले तपाईहरूलाई सन्तुष्टि दिन सक्ने खालको दिन पनि दिनको अन्तिममा चाहिँ देखिन्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि दिनको सुरुवातमा निकै अप्ठ्यारो पर्न सक्छ अथवा केही चुनौतीहरू तपाईहरूमा चाहिँ आउँछ र त्यो चुनौतीलाई चिर्दै अगाडि बढ्दाखेरि अन्तिममा फेरि तपाईहरूलाई सम्मान पनि मिल्छ, तपाईहरूमा जिम्मेवारी हात पार्ने मौका पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हातलागी हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। धेरैले तपाईको कामको तारिफ गर्छन् भन्ने खालको समय पनि रहेको छ। कीर्तिमानी काम गर्दै अगाडि बढ्ने समय हो। तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि राम्रै समय रहेको छ। तर स्वदेशबाट विदेश जान चाहने महानुभावहरूलाई भने विभिन्न झन्झट र समस्याहरू खेप्नु पर्ने खालको समय आजको दिनमा देखिएको छ। तर हार नखानुहोला, आफू अगाडि बढिरहनुहोला अनि मात्र राम्रो हुन्छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत र सतर्क रहनुपर्नेछ। कम्ती बोल्नुपर्छ, अरूले के भन्दैछन् पहिले त्यसलाई सुन्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। गरिब गुरुबा दीन दुखी असहायलाई केही सहयोग गर्ने व्यक्तिहरूको भाग्यबलमा केही वृद्धि होला, यसरी आफूले बुझ्नुपर्नेछ। केसरी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुपर्छ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले अलिकति मेहनत गरेर अगाडि बढ्नुहोला अनि मात्र ठिक हुनेछ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, घरको याद ज्यादा तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ केसरी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिनमा आर्थिक रूपमा तपाईहरू सबल बन्न चाहनुहुन्छ भने दिनको सुरुवातलाई नै तपाईहरूले सुधार गर्नुपर्नेछ र बेलैमा तपाईहरूले आफ्नो काम धन्दामा सक्रिय भएर अगाडि बढ्नुहोला। सन्ततिवर्ग, भाइ बहिनी आदिको भावनालाई बुझ्ने प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय रहेको छ। दम्पति बीचका विविध समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय दिनको सुरुवातमा रहनेछ। दिनको अन्तिममा भने फेरि केही ठासाठुसा पर्न सक्छ। सामान्य विवादको माहौल दिनको अन्तिममा चाहिँ जो कोहीसँग पनि तपाईहरूको पर्ने यस्तो प्रकारको समय रहेको छ। आजको प्रतिफल पूर्ण निरर्थक नै दिनको सुरुवातमा हुन्छ भन्ने यस्तो होइन, तर दिनको अन्तिममा चाहिँ तपाईहरूमा अल्छीपनामा वृद्धि हुने, आ भइहाल्यो यति भए पुग्छ अथवा केही न केही यस्ता भावहरू तपाईहरूको जीवनमा आउने यस्तो देखिन्छ। तपाईहरूलाई दुःख दिन खोज्ने व्यक्तिहरू बिस्तारै कमजोर हुन्छन् भन्ने खालको समय हो भने विभिन्न झै झमेला र परिस्थिति आदिलाई अन्त्य गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आज मनमा उमङ्ग र सन्तुष्टिको उदय तपाईहरूलाई दिनको सुरुवातमा चाहिँ हुन्छ भन्ने यस्तो प्रकारको समय हो। परदेशमा बसोबास गर्नेहरूले विशेष खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च गर्ने यस्तो प्रकारको समय रहेको छ। एक्लोपना र निराशाले घरिघरि तपाईहरूलाई सताउन सक्ला, यो कुरामा ध्यान दिने। आज घरिघरि मन एक तमासको बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा आज तपाईहरूले पूर्ण कमी भएको महसुस गर्नु हुँदैन। प्राज्ञिक र बौद्धिक क्षमतामा बिस्तारै वृद्धि हुन्छ, तर अतालिनु भने पटक्कै हुँदैन। आज तपाईहरूले साहित्य क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवातमा केही लाभ लिन सक्नुहुन्छ। दिनको अन्तिममा चाहिँ अलिकति ज्यादा सोच्नुपर्ने अवस्था तपाईहरूको जीवनमा पनि नआउला भनेर भन्न सकिन्न। आजको दिनमा तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहोला। यसो भयो भनेदेखि तपाईहरूमा भइपरि आउने विविध चुनौती, विविध समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ आजको दिनमा जस्तै अलिकति आफूले हँसिलो खुसिलो बनेर पनि काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै स्वास्थ्य क्षेत्रको बारेमा कुरा गरौँ, पहिलेदेखि स्वास्थ्य बिग्रिरहेको थियो भने आजको दिनमा पनि तपाईहरू सचेत रहनुपर्छ। आज अलिकति धैर्य धारण गर्नुपर्नेछ। दिनको अन्तिममा खानपानमा पनि सुधार गर्नुपर्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत बोकेको दिन हो। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ र तपाईहरूले लाभ नै नलिने भन्ने खालको समय चाहिँ होइन। दिनको अन्तिममा अलिकति ज्यादा दौडधुप गर्नुपर्ने, अरूलाई खुसी दिनुपर्ने, आफू दुखी भएर पनि अरूलाई हँसाउनु पर्ने यस्तो प्रकारको समय चाहिँ तपाईहरूका लागि देखिन्छ। धन, धर्म र भाग्यबलमा बिस्तारै बढोत्तरी हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूको जीवनमा देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय रहेको छ। आज अरूको कामबाट चाहिँ आफूले लाभ लिन सक्नुहुन्छ भन्नुको मतलब अरूको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। आफ्नो व्यक्तिगत काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिक निकै सचेत रहनुपर्छ। डर त्रास तपाईहरूको जीवनमा ज्यादा रहनेछ। छात्र छात्राले पनि आफूले कोही व्यक्तिहरूबाट जस्तै शिक्षा आर्जन गरेर कोही व्यक्तिबाट तपाईहरूले चाहिँ केही ज्ञान लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भोले शङ्कर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आजको दिनमा तपाईहरूले जस्तै अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने समय हो अथवा आमाको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको चिन्ता तपाईहरूमा रहन सक्छ अथवा उहाँहरूको स्वास्थ्य चिन्ता तपाईहरूमा रहन्छ, तर तपाईहरूको आफ्नो स्वास्थ्यमा भने खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। आज आफ्नै पनि तपाईहरूले चाहिँ कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्दाखेरि चाहिँ बेलैमा काममा अगाडि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। बिहानको समयमा चाहिँ बोल्दा, हिँड्दा, खाँदा अलिकति सचेत रहनुपर्छ भन्ने यस्तो अवस्था हो। राम्रो नराम्रो तपाईहरूले कोही पनि व्यक्तिहरूसँग गर्नुभन्दा पनि आजको दिनमा आफूले चाहिँ आफ्नो कार्यक्षेत्रमा विशेष खटेर अगाडि बढ्नु नै राम्रो हुनेछ। सानोतिनो फुटकर यात्राको समय पनि रहेको छ। भन्नुको मतलब कतै यात्राका लागि अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रै समय चाहिँ होइन, तर तपाईहरूले अलि शुभ साइतको विचार गर्नु राम्रो हुनेछ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति तपाईहरूलाई हुन्छ। जस्तै अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। पारिवारिक र घरायसी प्रयोजनमा तपाईहरूले समय दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज घर खर्च सामान्य रूपमा बढ्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घरायसी केही बन्दोबस्तका सरसामग्रीहरू खरिद गर्नुपर्छ। घरायसी कुनै पनि चिजवस्तुहरू तपाईहरुले भित्र्याउनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा बालबच्चाबाट अभिभावक वर्गलाई केही सुख सन्तोष मिल्ने खालको समय हो अथवा केही आज्ञाकारी बन्न सक्छन्। तपाईहरूले केही लाभ लिनु छ, कसैलाई चाहिँ आफूले चाहिँ लाभ दिनु छ भने राम्रो समय हो र तपाईहरूले दिएको कुनै पनि अर्थी उपदेशबाट दोस्रो व्यक्तिले लाभ प्राप्त गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि तपाईहरूलाई खुसी मिल्छ, लाभ मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा प्रवास क्षेत्रमै रहने महानुभावले चाहिँ लाभ लिन सक्ने समय हो भने तपाईहरू जति पनि राजनीतिज्ञ हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा हुनुहुन्छ, आफ्नो क्षेत्रमा तपाईहरूले साख कायम गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। गृहिणी वर्गले घरायसी कामधन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। घर परिवार, नाता गोता, आफन्त आदिलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि थप शरीरमा एनर्जी आउँछ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूको स्वास्थ्यमा पनि केही सुधारको सङ्केत चाहिँ देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई पनि अलिकति भए पनि राहत मिल्छ। दिनको सुरुवातमा थोरै अप्ठ्यारो भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई खुसी मिल्छ, यस्तो समय रहेको छ भने श्रमिक वर्गले आजको दिनमा आफूले गरे अनुरूप कामबाट लाभ लिन सक्नुहुन्छ। गृहिणी वर्गका लागि पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन, वाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा तपाईहरूले घर परिवार, नाता गोता, आफन्त आदिका काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने खालको दिन चाहिँ रहेको छ अथवा दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। सामाजिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने विचार आउने समय हो भने सामाजिक कुनै पनि अभियन्ताका रूपमा काम गर्ने महानुभाव हुनुहुन्छ भने चाहिँ समाज सेवाबाट पनि लाभ लिन सक्नुहुन्छ, अरूको उद्धार पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आज साथीहरूसँग आफू भुलिने यस्तो प्रकारको समय हो अथवा केही भुलिने अवसर आउन सक्छ अथवा उनीहरूसँग केही हाँसखेल गर्नुपर्ने यस्तो अवस्था पनि आउन सक्छ। आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ। यस्तो प्रकारको समय आएको छ। आज गरिएको परोपकारको कामबाट रोकिएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने पनि लाभ मिल्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा मनमा वैराग्यको भावना तपाईहरुमा पलाउन सक्छ र आध्यात्मिक र दार्शनिक भावनाको विकास तपाईहरुको जीवनमा रहन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुको भावनाको कदर हुन्छ भन्ने खालको समय पनि रहेको छ। कता कता भाग्यलाई दोष दिन घरिघरि मन लाग्न सक्छ भन्ने खालको समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु घरिघरि दिनको अन्तिममा चाहिँ पर्न सक्नुहुन्छ। आहार विहारमा विशेष सतर्कता अपनाउनु भयो भने अथवा खानपानमा सतर्कता अपनाउनु भयो भने राम्रो हुन्छ। हुन त खानपानको समय बदलिन सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। व्यावहारिक बन्नुपर्छ आजको दिनमा।
अलिकति व्यावहारिक कठिनाईको सामना गर्नुपर्ने खालको समय पनि हो भने सामान्यतया मनमा लागेका कुराहरू दोस्रो व्यक्तिलाई भन्न सक्नुहुनेछ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकठिकैको हो पनि भनेर भन्न मिल्छ। ऋण साबटी लिन दिनका लागि केही समय अनुकूल पनि तपाईहरुका लागि देखिएको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरुको जीवनमा रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता तपाईहरुले प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। साथीभाइको राम्रो साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय भएका कारणले गर्दा आफू साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा आफ्ना कुराहरू राख्न पनि सक्नुहुन्छ भन्ने खालको समय हो भने रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा थप एनर्जीमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कहीबाट ऋण सापटी लिन चाहनुहुन्छ अथवा कसैलाई ऋण सापटीका रूपमा दिन चाहनुहुन्छ भने खासै आत्तिनु पर्दैन। आर्थिक लाभका लागि केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीति क्षेत्रमा पहिलेदेखि रहने महानुभावहरूले आज दोस्रो व्यक्तिलाई प्रभावित बनाउने, अरूलाई केही सहयोग पनि गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, मेहनत गरेर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ मिल्छ भन्ने खालको समय रहेको छ। खेल क्षेत्रमा रहने महानुभावहरूले विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्ने समय हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय, उत्कृष्ट समय तपाईहरूका लागि देखिन्छ। मेहनतको फल तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि नराम्रो समय होइन। तपाईहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। नअत्तालिकन आफ्नो काममा अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव नागदेवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यफल 60% रहन्छ। सबैको दिन शुभ रहोस्।